दक्षिण कोरियाको यजु स्थित वेगुकिन फोक्ची सेन्टर अर्थात् विदेशी सेवा कल्याण केन्द्रको आयोजनामा नेपाल लगायत 21वटा देशको सहभागितामा सेगे मुन्वा छुक्चे विश्व सांस्कृतिक महोत्सव सम्पन्न भएको थियो। विश्व सांस्कृतिक महोत्सवको तयारीको बारेमा अझ विस्तृत रूपमा नेपाली टोलीका संयोजक श्री अजित कुमार धामीज्यूले हामीलाई सविस्तार रूपमा बताउनुभयो।
सबैलाई नमस्ते। यो कार्यक्रम चाहिँ एउटा हाम्रो आजको दिन भनेको यजु सेगे मुन्वा छुक्जे, यो चाहिँ एउटा यजुसी वेगुकिन फोक्जी सेन्टर भन्नाले यो यजु विदेशी कल्याणकारी केन्द्रबाट चाहिँ आयोजित हो र यसमा चाहिँ हाम्रो यजुसी नेपाल कम्युनिटीको परिवारका साथ यस कार्यक्रमलाई सफल बनाउने प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति हुनुहुन्छ साथीहरू सबैको बराबर योगदान छ। यो सम्पूर्ण नेपालको नेपालीहरूको कार्यक्रम हो र यो आजको दिन चाहिँ हामी आफ्नो देशलाई पहिचान गर्ने दिन हो। आजको दिनमा सबैले हामीहरूले आफ्नो कल्चर ड्रेसदेखि लिएर आफ्नो कला संस्कृतिदेखि लिएर हाम्रो खानेकुराहरूदेखि लिएर सबै कुराहरूको पहिचान गराउने दिन भएकोले चाहिँ हामी यसरी सबैजना यहाँ आएर साथीभाइहरू तयारीका साथमा छौँ र लगभग अहिले अझै साथीहरू आउँदैछन्। हामीहरू एउटा पहिलो चाहिँ भनेको एउटा परेड हुन्छ हाम्रो।
हजुर।
पहिलो भनेको परेड, सबै नेपालीहरू एउटा र्‍यालीमा जाने, सबैजना आफ्नो नाराका साथ बुद्ध वाज बर्न इन नेपालको नारा साथ हामी आज अगाडि बढ्ने हो र देशलाई आज देखाउने हो, कोरियामा हाम्रो नेपाल देशको पहिचान गराउने हो।
भनेपछि यो हाम्रो नेपालको आफ्नो नेपालको प्रतिनिधित्व गर्ने कला संस्कृति मात्रै चिनाउने नभएर हामीले नेपालमा चाहिँ हाम्रो बुद्ध जन्मेको हो भनेर त्यो पनि चिनाउने एउटा यो
एकदमै एकदमै यसको लागि चाहिँ हामीले ब्यानरमा समेत Buddha was born in Nepal भनेर हामीले उल्लेख गरेका छौँ। साथै लाली गुराँसका फुलहरू पनि छ हाम्रो राष्ट्रिय फुल, साथै पछाडि हाम्रो देख्न सक्नुहुन्छ ब्यानरमा हिमालयलाई पनि हाम्रो पहिचान गर्न लागि त्यसरी हामी चाहिँ योजना गरेका छौँ सबै साथीहरूले।
भनेपछि हाम्रो अब यो आजको हाम्रो स्टलमा चाहिँ खानेकुरा चाहिँ के रहेको छ?
हाम्रो स्टलमा आज तपाईँले एकदमै चार प्रकारका खानेकुराहरू हेर्न पाउनुहुनेछ। पहिलो पुलाउ, त्यसमा हाम्रो छ पोर्क करी यानि कि सुँगुरको मासुको करी, त्यसपछि छ तेस्रो हाम्रो नेपाल देशमा परिचलित आलु अचार, आलुको अचार, साथै चिया
हजुर। चिया
छ र सबैजना आएर चाहिँ आज यो खानाहरू चाहिँ हामी सबै विदेशीहरूलाई चखाउनु पर्ने हुन्छ र नेपाल देशको खाना कस्तो छ भनेर सबैले देखाउनु पर्ने हुन्छ। त्यस्तो
भनेपछि यो आज यो विश्व सांस्कृतिक महोत्सवमा चाहिँ नेपालको कला संस्कृति सँगसँगै हाम्रो बुद्ध, गौतम बुद्ध चाहिँ हाम्रो नेपालमा जन्मेको भन्ने सन्देश पनि हामी दिन गइरहेछौँ।
हजुर वा हो, एकदम हामी सबै साथीले चाहिँ विशेष टार्गेट दिएको क्या Buddha was born in Nepal भनेर सबैलाई एकदम देशले
यो विशेष मौकाको हामीले चाहिँ यो अवसर हामीले
विशेष मौकाको चाहिँ अवसर मिलाएर आफ्नो देशलाई पहिचान गराउने दिन भएर चाहिँ Buddha was born in Nepal भनेर चाहिँ हामी एकदम मनबाटै सबै साथीहरूले चाहिँ गराउनै पर्छ भनेर चाहिँ हामीले योजना गरेका छौँ सर.
हस्, धन्यवाद।
Thank you sir, thank you.
दक्षिण कोरिया स्थित यजुमा रहेको विदेशी सेवा कल्याण केन्द्रको आयोजनामा यो भइरहेको विश्व सांस्कृतिक महोत्सवमा सबैभन्दा पहिला यो कोरियाको आफ्नो कल्चर र कलाको प्रदर्शन हुन गइरहेको छ।
यहाँनिर वेगुकिन फोक्ची सेन्टरका सेन्थजाङनिम, यजु नगरपालिकाका मेयर साहब सिजाङनिम लगायत विभिन्न सामाजिक तथा प्रतिष्ठित व्यक्तित्वहरू ब्यानर बोकेर अग्रभागमा देख्न सकिन्छ।
फाइनली रातो चन्द्र र सूर्य झण्डा फहराउँदै हाम्रो नेपाल अगाडि बढ्यो।
र अब बङ्गलादेश। र झाँकीसहित अगाडि बढ्दै।
सांस्कृतिक तथा झाँकी सहितको र्यालीको पहिलो चरणको कार्यक्रमको समापन भएसँगै दोस्रो चरणको कार्यक्रम स्टेजमा सुरु भयो। स्टेजमा नेपाली टोलीका संयोजक श्री अजित कुमार धामी र चाइनिज टोलीका संयोजक द्वय भएर 2024 सेगे मुना छुक्चेको उद्घाटन गर्नुभयो। तर दुर्भाग्यवश यो दृश्य कभर गर्न छुट्यो। स्टेजमा सबै देशको झण्डाहरूको प्रदर्शनपछि सांस्कृतिक प्रतियोगिताको कार्यक्रम सुरु भयो।
이번에는 춤과 노래를 준비했는데요. 이름을 이렇게 호명하는 것도 참 난관입니다. MC로서. 용기 내서 한번 이름을 읽어보도록 할게요. 사양탄 아난드 바하두르! 박수!
감사합니다.
네.
안녕하세요. 네팔에서 아난드입니다. 일이 많아서 바빠요. 힘들어서 아파요. 일이 많아서 바빠요. 힘들어서 아파요. 피곤해서 아파요. 힘이 조금도 없어요. 사장님 음식 사주세요. 배가 많이 고파요. 배가 많이 고파요. 배가 많이 고파요. 일이 많아서 바빠요. 힘들어서 아파요. 감사합니다.
가고 싶어요. 뷔페 먹고 싶어요. 그래, 안 그래? 사장님하고 사모님 같이 한잔하고 싶어요. 삼겹살 비싸면 우랑 많이 사주세요. 사주세요. 배가 많이 고파요. 배가 많이 고파요. 그래, 안 그래?
फुलले ढाकौँ तिमीलाई नजरैमा राखौँ, फुलले ढाकौँ तिमीलाई नजरैमा राखौँ, जुन जस्तै मेरी माया तिम्रो लागि बाँचौँ, आफ्नो बनाउन भन गरौँ के, पागलले बनायो मलाई तिम्रो कम्मरको ट्याटुले, कम्मरको ट्याटुले, कम्मरको ट्याटुले।
오빤 강남스타일. 오빤 강남스타일.
네, 다시 한번 박수 부탁드리겠습니다. 이야, 사양찬 아난드.
20वटा राष्ट्रलाई पछि पार्दै नेपालको तर्फबाट प्रथम पुरस्कार आनन्द लामा र द्वितीय पुरस्कार आयुष उप्रेती र आरती चौधरीले हात पार्न सफल हुनुभयो।
चाहिँ चिया भयो।
यो चिया हो, हाम्रो नेपाली चिया।
हजुर। यो चाहिँ नेपाली अचार।
यो चाहिँ अचार हो,
हजुर। यो चाहिँ पुलाउ हो। कताबाट?
यो चाहिँ पुलाउ। हेर्नुहोस् यहाँ पुलाउ एकदम खाउँ खाउँ लाग्दो पुलाउ यहाँ तयार रहेछ। अनि
पुलाउ, त्यसपछि यो चाहिँ मासु।
यो चाहिँ हाम्रो पोर्कको परिकार रहेछ है। हस्, धन्यवाद। नमस्ते, 안녕하세요. 어느 나라예요?
오늘 카자흐스탄.
카자흐스탄이에요?
카자흐스탄. 네.
지금 이거 입고 계신 이거 옷을 이거 의미가 뭐예요?
이거는 national traditional.
네.
Traditional 옷.
Traditional 옷이에요?
네.
아, 이거 카자흐스탄 전통적 옷이군요.
네. 너무.
네.
नमस्ते.
네, नमस्ते.
우리 조금 알아요. 한국말 많이
우리도, 네, 우리도 비슷해요. 우리도 조금만 알아요.
이거 우리 नेपाल पुलाउ라고 말해요. 이거 पुलाउ. 한번 드세요. 어때요, 맛? How was the taste? Try.
맛이 어때요?
맛있어요?
너무 맛있어요.
너무 맛있어요?
네.
맛있게 드세요.
네, 감사합니다.
아이가 धन्यवाद, धन्यवाद, धन्यवाद.
धन्यवाद.
네.
हामीले आफ्नो देशको परिकार अरू देशका मित्रहरूलाई चखायौँ भने अरू देशको परिकार पनि हामीले चाखेर हेऱ्यौँ।
여기 चाहिसकेको हो?
हजुर, मैले चाहिँ चाखिसकेँ।
कस्तो छ?
अब यो एकदमै मिठो रहेछ। यो भेडाको मासु चाहिँ अब ढुङ्गासहित पकाएको रहेछ। एकदमै टेस्टी लाग्यो। पहिलोचोटि पनि खाएको भेडाको मासु र एकदमै ढुङ्गाकै त टेस्ट आएन, तर पनि अब यो ढुङ्गासँग पकाएको भएको चाहिँ पहिलोचोटि सुनेर अनि देखेर खाइहेरेको, मिठै लाग्यो, राम्रो रहेछ, मिठो लाग्यो।
ढुङ्गाको टेस्ट पनि आयो। यो म अलिकति मलाई सहयोग गर्नुहुन्छ, म यो
तपाईँ पनि खाइहेर्नुहोस्।
ढुङ्गासँग मिसाएर पकाएको। यो हामी लास्टमा भियतनाममा को परिकार चाख्न आएका छौँ र यहाँ चाहिँ यो भियतनामको परिकार र यो क्युआर कोड छ, यो स्क्यान गऱ्यो भने यो खानेकुराको परिकार, त्यसमा के के परिकारहरू पस्या छ, के केहरू मिक्स भएको छ, सबै विवरण आउँछ यहाँनिर। र म चाहिँ अब यहाँ खाने
हामीले विभिन्न देशका मित्रहरूसँग संवाद तथा कुराकानी गरेर आफ्नो देशको कल्चर, वेशभूषाको बारेमा अवगत गरायौँ भने उहाँहरूको पनि वेशभूषा र कल्चरको बारेमा जिज्ञासा राख्यौँ।
어디 나라예요?
몽골이에요.
몽골이에요?
네.
이거 몽골 옷이 무슨 뜻이에요, 이거?
이게 옛날 우리 전통 그 왕비 옷이에요.
네네.
네.
왕비가 입는 옷이에요?
네, 그렇죠. 네, 감사합니다.
감사합니다. 네, 안녕하세요.
안녕하세요.
어디 나라예요?
몽골에서 왔어요.
몽골에서.
네.
이거 옷이 뭐 무슨
이게 지금 이게 한국으로 치면 그 한국 모당 있잖아요.
네네.
모당이랑 같은 의미예요. 모당, 그러니까 몽골식 모당이에요. 네.
이거 보면 이거 왕 입는 옷이 같아요.
아니, 왕 입는 옷이 다른 거예요. 그러니까 왕 옆에 모당이에요.
왕 옆에 모당이 입는 옷이에요?
네네. 네, 그 나라마다 모당이 한 명씩 있어요. 동네마다.
있어요.
네.
그거예요?
네.
네, 말씀 잘 들었습니다.
네.
감사합니다.
यसरी 21वटा राष्ट्रका मित्रहरूसँगै मिलेर एउटै ठाउँमा उभिएर एउटै मञ्चलाई साझा गर्यौँ। हामीले आफ्नो संस्कृति परम्परालाई साझा तथा आदान प्रदान गर्यौँ। आजको अनुभवबाट के थाहा भयो भने देश, भाषा र संस्कृति फरक भए पनि हामीभित्रको मानवता, भावना र समवेदना एउटै रहेछ। यो अवसर जुराइदिने यजु स्थित वेगुकिन फोक्ची सेन्टरलाई धेरै धेरै धन्यवाद।